नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा व्यापक रूपमा गुणात्मक रूपमा सुधार आएको छ र प्रधानमन्त्रीको स्वास्थ्यमा कसरी उल्लेखनीय सुधार भयो यसबारेमा आजको कार्यक्रममा हामी विशेषमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। आज दिनभरि प्रधानमन्त्रीले डाक्टरहरूसँग के के कुराकानी गर्नुभयो, के खानुभयो र प्रधानमन्त्री साँच्चीकै यतिखेर के गर्दै हुनुहुन्छ भन्ने बारेमा पनि सबैको चासो छ, जिज्ञासा छ, चिन्ता छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, प्रधानमन्त्रीको हिजो अपरेसन भइसकेपछि मनमोहन सेन्टरमा सबैको ध्यान त्यतातिर तानिएको छ। देशको कार्यकारी प्रमुख साँच्चीकै अहिले स्वास्थ्यको कुरा गर्दाखेरि धेरै व्यक्तिले भनेका छन् र शुभकामना दिएका छन् शीघ्र स्वास्थ्य लाभको। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आज मनमोहन सेन्टरमा गएर प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना गर्नुभएको छ। त्यसैले आज हामी समग्र रूपमा प्रधानमन्त्रीको स्वास्थ्य स्थितिको बारेमा डाक्टरहरूको विशेष कुराकानी प्रस्तुत गर्दैछौँ। अरुण श्यामी र दिव्या सिंह शाहको अन्तर्वार्ता आजको जनता जान्न चाहन्छन् कार्यक्रममा डाक्टरहरूको विशेष खुलासा प्रधानमन्त्रीको स्वास्थ्य स्थितिको बारेमा। आज एउटा दुःख समाचार पनि तपाईँहरूलाई हामी सुनाउन चाहन्छौँ। अर्घाखाँचीमा बस दुर्घटना भयो, 18 जनाको ज्यान गएको छ। हाम्रो देशमा सडक दुर्घटना ह्वात्तै बढ्न थालेको छ। त्यसैले सबैले अब ध्यान दिनुपर्छ सडक दुर्घटना कसरी कम गर्ने। यसबारेमा आज हामी चर्चा गर्दैनौँ। अब निर्वाचनको मौन अवधि सुरु हुँदैछ राति 12 बजेपछिबाट। यस पटकको उपनिर्वाचनमा कसले बाजी मार्ला? सत्तापक्ष र प्रतिपक्ष एक आपसमा आरोप प्रत्यारोपमा उत्रे र सबै शीर्ष नेताहरू आफ्नो पक्षमा माहौल तान्नको लागि उपनिर्वाचनको क्षेत्रहरूमा गए। जहाँ चुनाव हुँदैछ त्यहाँ पुगे उनीहरू, कास्कीमा पुगे, बागलुङमा पुगे, दाङमा पुगे, शीर्ष नेताहरू भक्तपुरमा पुगे। तपाईँहरू सबैलाई थाहा छ। यसपटकको यो उपनिर्वाचन पनि सबै शीर्ष नेताहरूको लागि, काङ्ग्रेस र कम्युनिस्टको लागि महासङ्ग्राम हुँदैछ। किन? सत्ता पक्षले अथवा प्रधानमन्त्रीले अथवा सरकारले 21 महिनामा के के गर्यो, राम्रो काम गरेको भए मतदाताले सत्ता पक्षलाई जिताउला, नराम्रो काम गरेको भए प्रतिपक्षलाई जिताउला। त्यसैले कसले मार्छ त बाजी? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ र हामीसँग धेरै विषयवस्तु छन्। आज सामाजिक सुरक्षा कार्यक्रम लागू भएको 1 वर्ष पुग्यो, तर कार्यक्रम किन उपलब्धिमूलक हुन सकेन? किन जनताले चाहे अनुसारको, साँच्चीकै मजदुरले चाहे अनुसारको काम हुन सकेन? यो कार्यक्रम किन असफल भयो? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्नेछौँ। हाम्रो देशमा धेरै काण्डै काण्ड भएको छ पछिल्लो समय। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ। आजको कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य स्थितिको बारेमा विशेष रूपमा बहस गर्दैछौँ। अब प्रधानमन्त्री 4-5 दिन अस्पतालमै रहनुहुनेछ, त्यसपछि बालुवाटार फर्केर काममा आउन सक्ने र दैनिक कार्यक्रममा प्रधानमन्त्रीको सहभागिताको लागि अब कति समय लाग्ला त, यसबारेमा आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ। हाम्रो बीचमा आज डाक्टरहरू हुनुहुन्छ, अरुण श्यामी। हाम्रो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भर्खरै भेटेर आउनुभएको डाक्टर अरुण श्यामी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य स्थिति के छ नेपाली जनतालाई आज बताइदिनुहोस्।
भर्खरै 2 मिनट अगाडि म चाहिँ उहाँलाई भेटेर आएको होइन। अब मिडियाकै कुरा भइरहेको थियो, किन भन्दाखेरि अब हिजो त उहाँ चाहिँ एपेन्डिसाइटिस भएर यहाँ आउनुभयो, आएर अपरेसन भयो होइन। अपरेसन भएपछि आज होइन, आजदेखि चाहिँ उहाँको स्वास्थ्य एकदम स्टेबल छ। अब भेन्टिलेटरको कुरा होइन, भर्खर तपाईँलाई भेट्नुभन्दा अगाडि प्रधानमन्त्रीजीले मलाई मिडियाले के के लेखेछ भने, अब मिडियामा एउटा पत्रिकामा त प्रधानमन्त्री भेन्टिलेटरमा भनेर लेखिदिएछ। अब धेरै जनताले के सोच्छ, भेन्टिलेटर भनेको त अन्तिम अवस्थामा राख्ने भनेर चाहिँ सोध्छ होइन। तर यो गलत हो, किन भन्दाखेरि हरेक बिरामीलाई जेनरल एनेस्थेसिया बेहोस पारेर अपरेसन गर्ने बेलामा भेन्टिलेटरमै राखेर गर्छ। उहाँलाई पनि त्यही भेन्टिलेटरमा राखेको हो, भेन्टिलेटर निकालिसक्यो। र
त्यतिखेर तपाईँलाई मैले फोन गरेको थिएँ र प्रधानमन्त्रीले के भन्नुभयो त्यतिखेर?
त्यही अब तपाईँ मैले भने म चाहिँ मिडियामा गएर क्लियर गरिरहेको छु, म चाहिँ होइन भर्खरै हाँसेर उहाँले भने म त ठिक छु, त्यसपछि म चाहिँ भेन्टिलेटरमा अन्तिम स्टेजमा भनेर चाहिँ हल्ला गरिदियो भनेर भने होइन तपाईँ त्यो अब त्यो होइन होइन, उहाँ अहिले चाहिँ बसेर मजाले यो
के गर्दै हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर जनतालाई बताउनुहोस् न।
यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ आनन्दसँग बसेर सुपहरू, आज चाहिँ लिक्विड डाइट चाहिँ सुरु गरिसक्यो। अनि आधा घन्टा जति चाहिँ अघि मेचमा बस्यो। भर्खरै यहाँको क्रिटिकल केयरको डाक्टर साहबले यो मिडियामा धेरै रङ न्युज गयो, भोलि चाहिँ एकपल्ट उहाँलाई हिँडाएरै मिडियाको साथ माथि चाहिँ बाहिरसम्म हिँडाएरै लग्नु पऱ्यो कि क्या हो भनेर भन्नुभएको छ होइन। अहिले चाहिँ सबै चिज जुन अपरेसन गरिसकेपछि जुन उहाँलाई राखेको चाहिँ जुन प्रेसर बढाउने औषधिहरू त्यो पनि बन्द गरिसक्यो, भेन्टिलेटर पनि छैन अहिले। अहिले खानपिन लिक्विड डाइट चाहिँ सुरु गरिसक्यो।
के के खाइरहनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले?
अहिले धेरै जसो चाहिँ दाल सुप, सुरुमा चाहिँ आज चाहिँ ब्ल्याक टीबाट सुरु गर्यो, दाल सुप खाइराख्नु भएको छ।
अनि भेटवार्ता चाहिँ को कोसँग गरिरहनु भएको छ प्रधानमन्त्री?
भेटबाट हामीले ट्रिट गरेको हाम्रो टिम छ, त्यो टिम छोडेर अरू अन्य डाक्टरलाई पनि भेट्न दिएको छैन।
कतिजना डाक्टरले भेट्नु भएको छ, कतिजनाले उपचार गरिरहनु भएको छ प्रधानमन्त्री?
होइन, हाम्रो टिममा चाहिँ अब म संयोजक छु होइन, डाक्टर दिव्या सिंह हुनुहुन्छ र सर्जरी गर्ने डाक्टर साहबहरू दुईजना चाहिँ ग्यास्ट्रोको दुईजना हुनुहुन्छ। त्यसपछि आएर चाहिँ मतलब चाहिँ एनेस्थेसियाको टिम छ, क्रिटिकल केयर भनेर हाम्रो चाहिँ क्रिटिकल केयर एनेस्थेसिया गरेर तिनजना 7-8 जनाको टोलीले हामीले चाहिँ हेरिराखेको छौँ।
अनि परिवारको सदस्यहरूले पनि भेट्न पाउनु भएको छैन प्रधानमन्त्रीलाई?
परिवारको सदस्य उहाँको श्रीमतीले पनि भेट्नु पाएको छैन, उहाँको श्रीमती चाहिँ त्यहाँ माथि आइसियुको बाहिर कोठामा हामीले राखिरहेको छौँ।
त्यसमा शीर्ष नेताहरू कसैले भेट्न पाउनु भएको छैन प्रधानमन्त्रीलाई।
कसैले पनि भेट्नु भएको
अनि प्रधानमन्त्रीले तपाईँसँग आज राजनीति विषयवस्तुमा पनि केही कुराकानी गर्नुभयो?
होइन। राजनीतिक विषयमा त कुरा गरेको छैन। मैले उहाँलाई सधैँ भन्थेँ होइन, पोहोर साल पनि यही टाइममा उहाँ भर्ना हुन आएको हो होइन, यही टाइममा उहाँलाई सधैँ म भन्थेँ चाहिँ तपाईँ अलिकति रेस्ट लिनु पर्यो। मैले अनि जोक गरेर तपाईँले यहाँबाट निकाल्यो भने त भोलि नै गएर पोखरामा चुनाव प्रचार प्रसार गर्न जान्छु होला, रङ्गशालामा गएर उद्घाटन गर्न जान्छु होला होइन। अब हामी तपाईँलाई यो 2-3 दिन मात्रै होइन, अझ अरू एक हप्ता बढी राख्छु, किनकि तपाईँलाई रेस्ट गराउनुको लागि।
त्यसो अस्पतालमा प्रधानमन्त्री अझै एक हप्ता बढी बस्नुहुन्छ उपचारको लागि।
त्यो ठ्याक्कै त भन्न सक्दैन होइन, तर 3-4 दिन चाहिँ मिनिमम चाहिँ बस्नुहुन्छ चाहिँ
डाक्टर साहब, धेरैको प्रतिक्रिया बाहिर आएको छ, तपाईँलाई थाहा छ, तपाईँ त धेरै उपचारमा संलग्न डाक्टर हो अरुण साईजी। प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण पछिको जुन किसिमको शल्यक्रिया भयो, यो शल्यक्रियापछि प्रधानमन्त्रीको सङ्क्रमण हुन्छ शरीरमा भनेर धेरैले भनेका छन्। वास्तविकता के छ जनतालाई बताउनुहोस् त।
होइन। अब चाहिँ ट्रान्सप्लान्ट गरेको बिरामीहरूलाई होइन, मतलब चाहिँ इन्फेक्सन हुने चान्स बढी नै छ होइन। पटक पटक मैले उहाँलाई सधैँ भन्छु होइन, दुईवटा चिजबाट तपाईँ बच्नुहोस् होइन। मैले इक्जाम्पलै लिएर पनि होइन, इन्डियामा दुईजना ट्रान्सप्लान्ट गर्ने चाहिँ भूतपूर्व मन्त्रीहरू, एकजना अरुण जेटली इन्फेक्सन भएर चाहिँ बित्नुभयो, अर्को चाहिँ कि सुषमा स्वराज हार्ट एट्याक भएर बित्नुभयो। हार्ट त तपाईँको हामीले ठिक पारिरहेको छौँ, इन्फेक्सनबाट बच्नुपर्छ भनेर चाहिँ हामी पटक पटक भनिरहेको होइन। त्यस कारण चाहिँ अब यो इन्फेक्सन पनि अब नर्मल मान्छेलाई भन्दा पनि यो अलिकति होइन, त्यस कारण हामीले त्यो इन्फेक्सनलाई प्रिभेन्ट गर्नको लागि नै कसैले पनि भेट्न नदिइरहेको
तर तपाईँलाई थाहा छ मृगौला प्रत्यारोपण गरेको व्यक्तिलाई यस्तो किसिमको शल्यक्रिया हुँदाखेरि समस्याहरू आउँछ भनेर भन्नेहरू धेरै छन् डाक्टरहरूको,
होइन। डेफिनेटली आउन सक्ने भए पनि हिजोको त अपरेसन त इमर्जेन्सी अपरेसन हो नि, त्यो लाइफ एन्ड डेथको कुरा थियो नि।
विज्ञहरूको।
हिजो अपरेसन नगरेको भए त जे पनि हुन सक्थ्यो। उहाँलाई यो इमर्जेन्सी अपरेसन हो, इमर्जेन्सीमा त्यस्तो कुरा केही पनि हुँदैन। इमर्जेन्सीमा इमर्जेन्सी अपरेसन भएकोले हामीले केही रिस्क लिएरै गरेको हो।
उसमा प्रधानमन्त्री केपी शर्मा ओली खतरामुक्त हुनुहुन्छ अब
लगभग
ठ्याक्कै भन्नुहोस् है, नेपाली जनतालाई बताउनु, जनता जान्न चाहन्छन् आज।
होइन, लगभग हिजो होइन, मैले भने मैले अघि तपाईँलाई चारवटा कुरा गरेँ, भेन्टिलेटरमा छैन, आइभी लाइनहरू चाहिँ छैन, खाना खाइराख्नु भएछ, कुरा सुनिरहेछ, मिडियाले मेरो बारेमा के के भनिरहेछ भनेर चाहिँ सोचिराख्नु भएछ। त्यसलाई त हामी अहिलेको लागि त खतरा मुक्त नै छ नि उहाँ चाहिँ।
तर प्रधानमन्त्रीको स्वास्थ्य स्थिति धेरै बिग्रिएको छ भन्नेहरू पनि बाहिर देखिएको छ। तपाईँले हेर्नु भएको छ, डाक्टरहरूको पनि प्रतिक्रिया आएको छ र तपाईँहरूले रोग लुकाउनु भयो, प्रधानमन्त्रीको स्वास्थ्य स्थितिबारे जानकारी दिनु भएन। कार्यकारी प्रमुख देशको प्रधानमन्त्रीको स्वास्थ्य स्थितिबारे तपाईँहरूले अपडेट गराउनु पर्दैन नेपाली जनतालाई सेकेन्ड सेकेन्डमा, मिनेट मिनेटमा, घन्टा घन्टामा।
के लुकाएको छैन हामीले त हरेक दिन चाहिँ हामीले बिहान साँझ आएर आज पनि प्रेस रिलिज गरेको छु। के लुकाएको छ भन्नुहोस् तपाईँ, के लुकाएको?
त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीलाई केही समस्या छैन आज, जनतालाई बताउनुहोस् के के समस्या छ त अहिले तत्काल?
किन समस्या छैन? समस्या त छ नि त। भर्खरै भनेको नि एपेन्डिक्सको अपरेसन भयो, अपरेसनबाटै अरू त पुरानो समस्याहरू किडनीको प्रब्लम त छँदैछ नि,
त्यो बाहेक अरू समस्या के छ? एक्टिभली काम गर्न सक्नुहुन्छ प्रधानमन्त्रीले? अब
गरी छैन, हामीभन्दा डबल गरेको छ। यहाँ आउनुभन्दा एक दिन अगाडि कति काम गर्नुभएको?
समस्या छैन, प्रधानमन्त्री 18 घन्टा काम गर्न सक्नुहुन्छ।
हामीले त नगर्नु भनिरहेको छु, होइन, मैले त स्पेसली एडभाइसै गरेँ, तपाईँ धेरै जसो सिंहदरबारमा बालुवाटारमा मात्रै धेरै केन्द्रित हुनु भनेर, तर उहाँ चाहिँ एकदम हामीभन्दा बढी चाहिँ एक्टिभ भएर काम गरिरहेको छ। ल ल ल, धन्यवाद।
Thank you so much doctor Arun. डाक्टर साहब, सबैको ध्यान छ प्रधानमन्त्री केपी शर्मातिर। यो देशको अन्तर्राष्ट्रिय क्षेत्रको देशको प्रधानमन्त्रीको स्वास्थ्य स्थिति कस्तो छ नेपाली जनतालाई बताइदिनुहोस्।
अब अहिले हिजोको अवस्था हेरेर अहिले त निकै नै सुधार छ उहाँको स्थितिमा। हामीले उहाँको अब प्रेसरहरू सबै नै कन्ट्रोल छ। बिहानदेखि उहाँले अब मुखबाट पनि बिस्तारै लिक्विडहरू खान थाल्नुभयो, राम्रो टलरेट गर्नुभएको छ। यही अवस्था रह्यो भने अब भोलिबाट उहाँले सेमी सलिड पनि खान सक्नुहुन्छ होला। अनि बिस्तारै अब आज अलिअलि हिँडाइयो पनि, मोबिलाइजेसन पनि भयो। यही अवस्था रह्यो भने र अरू थप कम्प्लिकेसन जटिलता आएन भने उहाँ चाहिँ नि 4-5 दिनमा चाहिँ ठिक हुनुपर्छ मेरो विचारमा।
अब शल्यक्रिया प्रधानमन्त्रीको बारेमा जसरी समाचारहरू बाहिर आयो, तपाईँ त लगातार प्रधानमन्त्रीसँगै हुनुहुन्छ र प्रधानमन्त्रीको स्वास्थ्यमा आमूल सुधार भएको हिजोबाट अहिलेसम्म कुरा गर्दाखेरि डाक्टर साहब बताइदिनुहोस्।
हजुर हजुर। अब प्रधानमन्त्रीको स्वास्थ्यमा राम्रै थियो होइन। अस्ति त उहाँले इन्टरभ्यू पनि दिनुभएको त्यो दिनमा राति 4 घन्टा ऊ पनि के अरे उहाँको बैठक सैठक पनि थियो मन्त्री परिषदको। त्यो गरेर रातिबाट उहाँलाई अचानक पेट दुखेको, अपेन्डिसाइटिस भन्ने कुरा यो अचानकै हुन्छ जनरली, यो अक्युट हो, पहिलादेखि नै अब हुँदैन। अनि त्यो भएपछि तर उहाँले चाहिँ अब किन दुःख दिने भनेर खबर गर्नु भएन। अनि बिहान मैले थाहा पाउँदा चाहिँ 8 बजे ठ्याक्क मैले फोन गर्दाखेरि अनि म जाँदा उहाँले चाहिँ साधारण पेट दुखाइ नै भन्ठान्नु भएको छ अरू सबैले। उहाँलाई किन एकदम उहाँको आत्मशक्ति बढी छ नि, धेरै दुःख सहने। अनि मैले यसो जाँच गर्दा चाहिँ नि मलाई ठिक लागेन। अनि मैले तुरुन्तै नै हस्पिटल जानुपर्छ भनेर अनि त्यहीँबाट मैले सर्जनहरूलाई पनि खबर गरेँ। अनि तुरुन्तै हामी आइहाल्यौँ र विदिन 1 our चाहिँ नि त्यो अपरेसन पनि भयो। अपरेसन पछि चाहिँ अलिकति उहाँको ब्लड प्रेसरहरू सपोर्ट गर्न पर्ने भएको थियो। हामीले सेफ्टीको लागि भेन्टिलेटरमा राखेका थियौँ। उहाँको प्रेसरहरू मेन्टेन भएपछि चाहिँ बिहान त्यो पनि निकालियो। अहिले चाहिँ नि उहाँको प्यारामिटरहरू पनि राम्रो छ, सुधार छ। मेरो विचारमा यस्तै रह्यो भनेदेखि अब 100% ग्यारेन्टी त नभनौँ, तर जुन अहिले सिम्टम र लक्षणहरू देखिएको छ उहाँको सुधार हुनुपर्छ।
किनभने जनता जान्न चाहन्छ प्रधानमन्त्री छिटोभन्दा छिटो काममा फर्कनुपर्छ। तपाईँले प्रधानमन्त्रीलाई जसरी चिन्नु भएको छ, त्यसले चाहिँ केही स्वास्थ्यमा केही समस्याहरू देखिन सक्छ कि सक्दैन शल्यक्रियापछि?
यही शल्यक्रियाले नै त पछि भविष्यमा चाहिँ कुनै समस्या देखिनु पर्ने जस्तो मलाई लाग्दैन, पर्ने सम्भावना एकदमै कम छ। किनभने अपेन्डिसेक्टोमी आफैमा पनि ठुलो शल्यक्रिया होइन, तर बिचमा त्यो इन्फेक्सन अलिकति पेटमा भएको हुनाले त्यसले अलिकति जटिलता निम्त्याएको मात्रै हो। यो शल्यक्रियाले गर्दाखेरि नै प्रधानमन्त्रीलाई भविष्यमा जटिलता चाहिँ थप जटिलता चाहिँ आउने सम्भावना एकदमै न्यून छ।
तर मृगौला प्रत्यारोपण गरेको व्यक्तिले यो किसिमको शल्यक्रिया गर्दाखेरि समस्या आउँछ भनेर विज्ञहरूले, सर्जनहरूले बताइरहेछन्, तपाईँ के भन्नुहुन्छ?
जस्तो मृगौला प्रत्यारोपण गरेपछि कुनै रोग लाग्दै नलाग्ने भन्ने हुँदैन। जस्तो धेरै मान्छेको चाहिँ नि पित्तको थैली कोलेसिस्टेक्टोमी गरेको छ, त्योभन्दा अझ ठुलो सर्जरी हो। एपेन्डिसाइटिस मान्छेको हुने नै गर्छ, हाम्रो भइ नै रहेछ। कतिको चाहिँ
मान्छेलाई कुनै समस्या आउँदैन त्यसो भए?
अब त्यसलाई समयमै उपचार गरिएन, औषधिको मात्रा मिलाइएन भने त समस्या आउँछ, तर समयमा उपचार भएको खण्डमा चाहिँ नि समस्या आउनु नपर्ने हो।
त्यसो प्रधानमन्त्रीको समय उपचार भयो, त्यसले कुनै पनि समस्या पार्दैन, काममा बाधा अडचन ल्याउँदैन।
हजुर, पार्नु ल्याउनु नपर्ने हो। अब आजसम्मको कुरा गर्दा र म चाहिँ हजुर अहिलेसम्म स्थिर छ।
आजसम्मको कुरा गर्दाखेरि पनि तपाईँलाई थाहा छ, हिजोदेखि अहिलेसम्मको कुरा गर्दाखेरि प्रधानमन्त्रीको अवस्था स्थिर छ। उहाँले तपाईँसँग कुराकानी पनि गर्नुभयो,
हजुर, बिहान कुराकानी पनि भयो, कुराकानी त हिजो नै भयो।
प्रधानमन्त्री आज के दिनुभयो?
अब आज उहाँले खाना आज त अब आज पोस्ट अप सेकेन्ड डे हो। हिजो 0 भयो भने आज फर्स्ट डे भनिन्छ होइन पोस्ट अप। यो साधारण मान्छे कुनै ट्रान्सप्लान्ट नगरेको मान्छे भयो भने पनि आज खाने होइन, उसले ब्ल्याक टीबाट सुरु गर्छ अनि बिस्तारै लिक्विडहरू खान थाल्छ। उहाँले पनि त्यही नै गरिरहनु भएको छ।
त्यसो भए उहाँले आज कसैलाई वार्ता गर्नु भएको छैन। शीर्ष नेताहरू यहाँ आउनु भएको छ, प्रमुख दलको नेतादेखि लिएर देशका चाहिँ गण्यमान्य व्यक्तित्वहरूको यहाँ भिड लागेको छ बिहानदेखि नै। प्रधानमन्त्रीले अहिलेसम्म कुनै पनि व्यक्तिलाई भेट्नु भएको छैन, डाक्टर बाहेक, चिकित्सक बाहेक।
त्यो त मैले भन्न नसकौँला। म चाहिँ उहाँको स्वास्थ्यको बारेमा चाहिँ सोध्नुभयो भने भन्न सक्छु, तर अब अरू त्यो बारेमा चाहिँ मलाई त्यति जानकारी हुँदैन।
अनि तपाईँहरूले चाहिँ अहिले नभेट्नु भनेर भन्नुभएको छ।
अब नभेट्न चाहिँ किन भन्नुहुन्छ भने अलिकति इन्फेक्सनहरू भर्खर शल्यक्रिया भएको छ, फेरि त्यसमा इन्फेक्सन भइदियो भने थप जटिलता आउला भनेर हामीले चाहिँ नि नभेट्न भनेको हो।
प्रधानमन्त्री पूर्ण रूपमा स्वस्थ भएर अब बालुवाटार फर्कनको लागि चाहिँ कति दिन लाग्ला त?
त्यो हरेक बिरामीकोले कसरी बिहेभ गर्छ that is different के। जस्तो एकजना मान्छेको लागि सिलाएको लुगा अर्कोलाई फिट हुँदैन नि, हरेक इन्डिभिजुअलको औषधिसँग रियाक्ट गर्ने र रिकभर हुने आफ्नै आफ्नै हुन्छ। त्यही पनि समग्रमा भन्दाखेरि मेरो विचारमा अब 5-7 दिनमा चाहिँ हामी फर्काउन सक्छौँ कि त्योभन्दा चाँडै पनि हुनसक्छ।
त्यसो भए अब प्रधानमन्त्री एकदम पूर्ण रूपमा स्वस्थ भएर देश र जनताको पक्षमा जुट्नको लागि सक्रिय हुन,
त्यो त अब उहाँमै डिपेन्ड गर्छ होला। काम त गर्न सकि नै हाल्नुहुन्छ, तर अब फिजिकल धपेडी चाहिँ अलि दिन एक महिना जति नगर्दा हुन्छ। एकदमै धेरै धपेडी हिँड्नै नसक्ने भनेको चाहिँ होइन।
त्यसमा 2-4 घन्टा प्रत्येक दिन काम गर्न सक्नुहुन्छ एक हप्तापछि। कार्यकर्ताहरूलाई भेट्न, देशका चाहिँ
सक्नुपर्छ, किनभने
कामहरू गर्नको लागि कुनै समस्या आउँदैन प्रधानमन्त्रीले आफ्नो दैनिक कार्य गर्नको लागि।
अब म चाहिँ चिकित्सक परेँ, त्यो माथि पनि मान्छे होइन। अब मान्छेले त्यति परको भविष्यवाणी त कसरी गर्न सक्ला, तर मेरो अनुभवमा चाहिँ गर्न सक्नुपर्छ।
त्यसो अहिले जाउँ डाक्टर साहब, प्रधानमन्त्रीको स्वास्थ्य स्थिति अहिले तपाईँले भन्नुभयो सामान्य हुँदै गएको छ,
सुधार हुँदै गएको छ, हजुर, सुधार हुँदै गएको छ, हजुर
सुधार हुँदै गएको छ। त्यसो भए आजको दिनमा तपाईँले अहिले भर्खरै प्रधानमन्त्रीलाई भेट्नु भएको छ, प्रत्येक क्षणमा तपाईँ प्रधानमन्त्रीसँग हुनुहुन्छ, ठ्याक्कै अहिले देखिएको समस्या चाहिँ के छ त प्रधानमन्त्रीको हेल्थमा?
हजुर। अब हिजोभन्दा त सुधार, उहाँको हिजोको समस्या चाहिँ नि त्यही पेट दुखाइ इन्फेक्सन थियो, जसलाई हामीले अपरेसन गऱ्यौँ। अलिकति ब्लड प्रेसरको लागि मेन्टेन गर्नको लागि औषधिहरू चाहिएको थियो, त्यो औषधि पनि निकालेर आफ्नै प्रेसर मेन्टेन भएको छ। अब अहिलेको समस्या भनेको उहाँको अब त्यो चिरेको ठाउँमा अलिअलि दुखेकै छ, दुख्न त दुख्छ, सानो काटे पनि दुख्छ, त्यो चाहिँ नि अहिले मेन उहाँको अलिकति समस्या होला। त्यसलाई पनि अब त्यो पेन पनि बिस्तारै कम भएर जान्छ।
भेन्टिलेटरमा प्रधानमन्त्रीलाई राख्नुपर्ने अवस्था छैन,
छैन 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 नि, उहाँ त्यहाँबाट त हामी निकालि नै सक्यौँ।
निकालिसक्नुभयो, आज बिहान निकाल्नु भएको भेन्टिलेटरबाट।
हजुर, बिहान, हजुर हो। ल हस्, धन्यवाद, धेरै कुरा भयो ल है त, हस् हस्।
Thank you. हाम्रो बिचमा डाक्टर अनिल भट्टराई हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई जनता चाहन्छ कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य स्थिति के छ, नेपाली जनता स्पष्ट रूपमा बताइदिनुहोस्।
आधिकारिक अब डाइरेक्टरज्यू गठन भएको छ होइन, अब आधिकारिक सबै त्यहीँबाट होला। अब मैले खासै अफिसियल्ली बोल्ने कुरा चाहिँ भएन। त्यसले गर्दाखेरि अब समग्रमा भन्नुपर्दा राम्रो छ, स्वास्थ्य अवस्था उहाँको स्थिर छ, अहिले खासै समस्या छैन, सुधार भइरहेको छ, त्यति मात्रै भन्छु।
पछि प्रधानमन्त्रीमा एक्कासी कसरी परिवर्तन आयो कि उहाँले स्वास्थ्यमा ड्रास्टिक चेन्ज भएको होइन, उहाँको चाहिँ हेल्थमा एकदम व्यापक रूपमा सुधार भएको, चमत्कार भएको, एकदम हेल्दी भएको, उहाँले कुराकानी गर्न सुरु गर्नुभएको समाचार बाहिर आएको छ।
होइन, त्यही हो, मैले भनिहालेँ नि अफिसियल्ली अब आउँछ बुलेटिन, त्यसले गर्दा म चाहिँ आधिकारिक परिनँ यसको, तर समग्रमा स्वास्थ्य राम्रो छ। अब सबै साथीहरू चिकित्सकहरू सबै लाग्नु भएको छ, त्यसकै भनौँ न त्यसकै चाहिँ परिणाम हो, उहाँको राम्रो छ, स्वास्थ्य सुधार भएको छ।
अब देशको प्रधानमन्त्रीको हिजो जसरी शल्यक्रिया भयो, शल्यक्रियापछि तपाईँलाई के लाग्छ, प्रधानमन्त्री पूर्ण रूपमा स्वस्थ भएर नेपाल र नेपालीको लागि, जनताको लागि काम गर्न सक्ने अवस्थामा पुग्नुहुन्छ होइन?
मलाई लाग्छ सक्नुहुन्छ, मलाई त्यसमा विश्वास।
समस्या अब हेल्थमा आउँदैन, प्रधानमन्त्री काम गर्नलाई अप्ठ्यारो हुने शल्यक्रियापछि।
भनिहालेँ नि, म चाहिँ आधिकारिक परिनँ, तर पनि मेरो विचारमा, व्यक्तिगत विचारमा चाहिँ नआउनु पर्ने हो।
अनिल भट्टराईजी, एक्कासी आमूल सुधार उहाँको स्वास्थ्यमा प्रधानमन्त्री
होइन, यो त एक्सपेक्टेड हो, सुधार हुने भन्ने त एक्सपेक्टेड हो।
अनुमान तपाईँले गर्नुभएको थियो,
सोच अनुसारै भएको हो सबै टिमले।
तर तपाईँले पनि त विगतमा प्रधानमन्त्रीसँग पनि कुराकानी गर्नुभएको थियो, उहाँको उपचारमा तपाईँ संलग्न हुनुभएको थियो। आजको दिनमा डाक्टरहरूको टिमले जसरी उपचार गरिरहेको छ, कुनै समस्या छैन,
छैन छैन छैन, त्यो समस्या छैन,
पूर्ण रूपमा प्रधानमन्त्री स्वस्थ भएर फर्किनुहुन्छ।
स्वस्थ, त्यसमा मलाई विश्वास लाग्छ।
कति दिनभित्र फर्किनुहुन्छ?
त्यो त भन्न सकिन्न, अब यहाँ आधिकारिक रूपमा डाइरेक्टरज्यूले कमिटीले भन्छ, तर छिटै हुन्छ होला जस्तो लाग्छ, मलाई त्यो विश्वास लाग्छ।
छिटै हुन्छ भन्ने तपाईँको अनुमान छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य स्थिति के छ, नेपाली जनतालाई आज बताइदिनुहोस्।
उहाँको सुधारकै स्थितिमा छ।
तपाईँले भेट्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीलाई,
अब भेट्न चाहिँ पाइएन, भेट्न चाहिँ भित्र भएन, बाहिरबाट यसो
तपाईँले डाक्टरसँग परामर्श गर्नुभयो, कुराकानी गर्नुभयो,
उहाँहरू सबैको के छ भन्दाखेरि अहिले स्वास्थ्यमा चाहिँ सुधार छ। र मैले सुझाव के दिएको छु भने डाक्टर साहबहरूलाई पनि, हाम्रो त्यहाँ अरू साथीहरूलाई पनि, उहाँलाई केही दिन अझ राखेर राम्रो हुन्छ, फर्कनु भयो भनेदेखि उहाँ फेरि क्रियाशील बन्नुहुन्छ त्यसो भन्दा यहीँ स्वास्थ्य लाभ राम्रो गरेर फर्काउँदो राम्रो उपयुक्त होला भन्ने मैले सुझाव दिएको छु।
पूर्ण स्वस्थ बनाएर प्रधानमन्त्रीलाई फर्काउनुपर्छ भन्ने अमित सर्जनको सुझाव डाक्टरहरूलाई।
फर्काउन मेरो सुझाव एकदम
डाक्टरहरूले के भन्नुभयो त तपाईँलाई?
उहाँहरूको ठिक सुझाव दिनुभयो भन्नुभएको छ। त्यही हो।
समृद्धि र विकासको लागि तपाईँको एजेन्डा सफल बनाउनको लागि प्रदेश प्रमुखले केही भूमिका निर्वाह गर्न सक्छ?
अब आफ्नो ठाउँबाट आफ्नो किसिमको भूमिका छ नै। मलाई जे दिएको छ राज्यले, राष्ट्रले जे दिने मलाई अपेक्षा गरेको छ, त्यो अनुसारको जुन भूमिका मलाई छ त्यो भूमिका म राम्ररी निभाउँछु, राम्ररी पुरा गर्छु भन्ने मलाई आफ्नो आत्मविश्वास।
तपाईँ गणतन्त्र नेपालको प्रदेश प्रमुख हो, गणतन्त्र ल्याउनको लागि तपाईँको महत्त्वपूर्ण भूमिका छ। 12 बुँदे सम्झौता गराउनको लागि गिरिजाप्रसाद कोइराला प्रचण्डलाई अहिले भनिदिनुहोस्, अब हाम्रो देशमा अहिलेको अवस्थामा समृद्धिको यात्रा सुरु भयो नेपाली जनताको चाहना अनुसार,
सबै राष्ट्रिय एकता र राष्ट्रिय सहमतिको आवश्यकता छ देशमा।
त्यो सम्भावना छ, देख्नु भएको छ?
राष्ट्रिय एकता र राष्ट्रिय सहमतिको आवश्यकता छ। त्यसो हुँदा समृद्धिको सम्भावना हुन्छ।
लिपुलेखको कुरा, कालापानीको बारेमा तपाईँ बोल्नुहुन्न?
म यो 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 म चाहिँ एउटा देशभक्त मान्छे हुँ है। मेरो देशको एक इन्ची पनि भूमि कसैलाई दिन पनि सकिँदैन, लिन पनि हुँदैन भन्ने मान्यतामा म हिजो पनि थिएँ, आज पनि छु।
Thank you so much अमितजी।
धन्यवाद।
हाम्रो बिचमा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापा, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। सूर्यजी, प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य स्थिति के छ एकदम फ्याक्ट बताउनुहोस् है, जनता जान्न चाहन्छ।
धन्यवाद ऋषिजी। प्रधानमन्त्रीज्यू जुन समस्याका कारण शिक्षण यो चाहिँ मनमोहन कार्डियो सेन्टरमा भर्ना भएको थियो, यहाँ स्वास्थ्य परीक्षण गर्न आउनुभएको थियो, त्यो एपेन्डिसाइटिसको समस्या थियो र त्यसको सफल अपरेसन भएको छ। त्यो अपरेसनले उहाँको अरू समस्याहरूमा सङ्क्रमण नहोस्, यो कुनै सङ्क्रमण छैन।
कुनै समस्याहरू सङ्क्रमणले देखिएको छैन अरू जसको मृगौला प्रत्यारोपण भएको हो प्रधानमन्त्रीको
यो तपाईँ हिँड्दा, यो एपेन्डिसाइटिस यस्तो समस्या हो जुन तपाईँ हिँड्दा हिँड्दै तपाईँलाई हुनसक्छ, मलाई हुनसक्छ, हरेक स्वस्थ मान्छेलाई हुनसक्छ। यो 24 घन्टाभित्र यसको अपरेसन गरि नसक्दा यसका अरू खालका चाहिँ दुष्परिणामहरू, सङ्कटहरू त्यो चाहिँ हुनसक्छ, जीवनकै सङ्कट पनि हुनसक्छ। तर प्रधानमन्त्रीज्यूको यहाँ चाहिँ समयमा स्वास्थ्य परीक्षण भयो, समयमा डायग्नोसिस भयो, समयमा अपरेसन भयो, समयमा चाहिँ सबै सचेतता अपनाउने काम विज्ञ चिकित्सक टिमले गर्यो र सङ्क्रमणका सबै सम्भावनाहरूलाई निस्तेज पारेर प्रधानमन्त्रीज्यू अहिले चाहिँ पूर्ण होसमा कुराकानी गर्ने स्थितिमा, कुर्सीमा केही समय बस्ने स्थितिमा, केही तरल पदार्थ खाने स्थितिमा अनि आफ्ना चाहिँ निकटस्थहरूसँग केही खास गरी चाहिँ परिवारका सदस्यसँग केही दुई चार कुरा बोल्ने स्थितिमा हुनुहुन्छ। र अहिले पनि चाहिँ म तपाईँलाई भन्न चाहन्छु, आज स्वास्थ्य स्थिति
स्वास्थ्य स्थिति एकदम राम्रो छ, सुधार उन्मुख भयो। हिजोबाट आजसम्म कुरा गर्दाखेरि प्रधानमन्त्रीको
स्वास्थ्य स्थितिलाई सुधार उन्मुख मात्रै भनिएको छैन। मैले हिजो सुधार उन्मुख भने आज गुणात्मक सुधार भनेको छु, किनभने आज उहाँको स्वास्थ्य हिजोको तुलनामा धेरै सुधार भएको छ र त्यसैलाई मैले गुणात्मक सुधार भनेको छु। म अर्को कुरा भन्न चाहन्छु, अस्पतालमा विपक्षी नेता आज विपक्षी नेता शेरबहादुर देउवा आउनुभयो, उहाँले डाक्टरहरूसँग कुरा गर्नुभयो, डाक्टरहरूसँग बुझ्नुभयो, प्रधानमन्त्रीको सचिवालयसँग बुझ्नुभयो र चाहिँ उहाँले स्वास्थ्य लाभको शुभकामना दिएर फर्किनुभयो। धेरै मन्त्रीहरू आउनुभयो, सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री पनि आउनुभयो, गण्डकी प्रदेशको प्रदेश प्रमुख पनि आउनुभयो, आज पनि थुप्रै मन्त्रीहरू पनि आउनुभयो। हिजो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, त्यसपछि सचिवालयका धेरै सदस्यहरू, रक्षा मन्त्री, उप प्रधानमन्त्री रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल, पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ सहित धेरै नेताहरू आउनुभयो। तर सबैले तपाईँले हेर्नुभएको छ, प्रधानमन्त्रीज्यूलाई आइसियुमा भेट्न त सम्भव छैन। सबैले सचिवालयसँग, उहाँको सँग, अस्पतालका डाक्टरहरूसँग भेटेर कुरा गरेर फर्किनु भएको छ। त्यसो भएको हुनाले अहिले प्रधानमन्त्री
अहिलेसम्म कुनै पनि शीर्ष नेताले प्रधानमन्त्रीसँग संवाद गर्न पाउनु भएको छैन।
त्यो भेट्न सम्भवै छैन। म प्रेस एडभाइजर, उहाँको बारेमा तपाईँलाई म जे जानकारी गराइरहेको छु, चिकित्सकहरूको टिमसँग सल्लाह परामर्श गरेर उहाँहरूको फिडब्याक, उहाँहरूले परीक्षण गरेर निकालेको नतिजाका आधारमा बोलिरहेको छु। म पनि भेटिरहेको छैन।
त्यसो डाक्टरहरूले मात्रै अहिलेसम्म प्रधानमन्त्रीसँग कुराकानी गर्ने, परामर्श गर्ने, उपचार गर्ने काम गरिरहेको छ।
चिकित्सकहरूको पनि सबै डाक्टरले होइन, तपाईँसँग सम्पर्कमा आउने सबै डाक्टरले उहाँसँग भेटिरहनु भएको छैन।
कतिजना डाक्टरले प्रधानमन्त्रीसँग भेटिरहनु भएको छ?
डाक्टरहरूको एउटा विशेष टिम छ जो चाहिँ अपरेसनदेखि अहिले स्पेसल केयरसम्ममा संलग्न छ। त्यो टिम खास गरी डाक्टर दिव्येश्वरी शाह सहित रमेश सिंह भण्डारी सहितको टिमले जुन चाहिँ प्रधानमन्त्रीको चाहिँ निजी चिकित्सकहरू हुनुहुन्छ उहाँहरूसहित उपचारलाई हेर्नुभएको विभाग हेर्नुभएको छ र त्यो टिमले चाहिँ अलि व्यवस्थित रूपमा अलि चाहिँ स्पेसल केयर गरिराखेको छ र यसमा अहिले सङ्क्रमणका समस्या हुन सक्ने आदि इत्यादिका जुन खतराहरू थिए ती खतरालाई मध्यनजर गरेर भेटघाटका कुराहरूलाई चाहिँ नियन्त्रण नै गरिएको छ र यो चाहिँ सहज बनाइएको छैन। परिवारका सदस्यहरूले पनि आज भेट्ने त्यो स्थिति छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने स्वास्थ्य स्थितिमा गुणात्मक सुधार भएको भेट्नु भएको छ।
त्यसो भए राधिका शाक्य बाहेक अरूले भेट्न पाउनु भएको छैन।
उहाँले नजिक रहेर काम गरिरहनुभएका साथीहरूले पनि भेट्नु भएको छ।
तपाईँले भन्नुभयो अब प्रधानमन्त्रीमा व्यापक रूपमा परिवर्तन आयो, चेन्ज आयो हेल्थमा होइन, स्वास्थ्यमा, हिजोबाट आजसम्म कुरा गर्दा गुणात्मक रूपमा।
यो समस्यामा गुणात्मक परिवर्तन आएको छ। अब यसपछि
तर तपाईँलाई थाहा छ विज्ञहरूले, सर्जनहरूले के भनेका छन् भन्दाखेरि जुन किसिमको मृगौला प्रत्यारोपण गरेको व्यक्ति प्रधानमन्त्री हुन सक्छ भनेर पनि विज्ञहरूले औँल्याएका छन् नि।
यो विज्ञहरूले
सूर्यजी,
किताबमा के पढ्नु भएको, सार्वजनिक रूपमा के सम्प्रेषण गरिरहनु भएको छ पनि पढिरहेको छु। कुरा के हो भने विज्ञहरूका पढाइ र प्रधानमन्त्रीज्यूको स्वास्थ्य उपचारको विशिष्टताका बीचमा तालमेल मिलिरहेको छैन। कथित स्रोतको हवाला दिँदै जुन ढङ्गका गलत समाचार सम्प्रेषणहरू भइरहेका छन्, को को विज्ञहरू मार्फत सम्प्रेषण भइरहेका छन् भन्ने कुरा पनि मैले नजिकबाट हेरिरहेको छु। कुरा के हो भने जो चिकित्सकहरू उहाँको उपचारमा प्रत्यक्ष संलग्न हुनुहुन्छ उहाँहरूलाई समस्याको सुधारको, प्रगतिको, गुणात्मक सुधारको मात्रा थाहा छ। जसले किताबमा एमबिबिएस गर्दा, एमडी गर्दा, चाहिँ पिजी गर्दा पढ्नु भएको थियो, तीहरू चाहिँ प्र्याक्टिकल हिसाबले यहाँ तालमेल हुन नसक्ने पनि हुन्छन्। जुन जोखिम एउटा जोखिमको चरणबाट उहाँ अगाडि बढ्नुभयो।
त्यसो जोखिम छैन प्रधानमन्त्रीलाई, कुनै पनि समस्या छैन। सूर्यजी,
सङ्क्रमण भइदिएको भए जोखिम हुन सक्थ्यो। सङ्क्रमणका खतराहरू टरेर प्रधानमन्त्रीज्यू यो खास गरी एपेन्डिसाइटिसको जुन अपरेसन भयो यसमा उहाँले गुणात्मक सुधार र गुणात्मक स्वास्थ्य लाभ हासिल गर्नुभएको छ।
भेन्टिलेटरमा किन राखिरहेको छ प्रधानमन्त्रीलाई हिजो?
भेन्टिलेटर त सुन्नुहोस्, सामान्य चिकित्सा विज्ञानको नलेज थाहा हुने मान्छेलाई जनरल एनेस्थेसिया दिँदा समेत बेहोस बनाउनुभन्दा अगाडि ब्याकअप सपोर्टका लागि भेन्टिलेटरमा राख्न पर्ने हुनसक्छ। म तपाईँलाई यही स्पष्ट पार्न चाहन्छु, प्रधानमन्त्रीज्यूलाई अपरेसन गरिसकेपछि स्थिति नाजुक भएर, बिग्रेर, खराब भएर, यताउता भएर मिडियामा आए जस्तो भएर होइन, ब्याकअप सपोर्ट चाहिँ उहाँलाई एनेस्थेसिया दिने बेलादेखि नै विभिन्न ब्याकअपहरू दिएका थिए।
तर मिडियामा त नाजुक अवस्था छ भनेर किन आयो त समाचारहरू सूर्यजी?
अब यो योजना कसले किन यो गरिरहनु भएको छ म बुझिरहेको छैन। यो योजनाबद्ध दुष्प्रचार नेपालको प्रधानमन्त्री, कार्यकारी प्रमुख, जननिर्वाचित प्रधानमन्त्री, दुई तिहाई जनताले विश्वास गरेको 3 करोड नेपालीको प्रतिनिधिका रूपमा सरकार सबभन्दा बलियो इतिहासमा सरकार चलाइरहेको प्रधानमन्त्रीलाई अब एउटा भनाइ छ, कुनै हिसाबले पनि धारेहात लाउनुको केही अर्थ छैन। स्वास्थ्य विज्ञानले चाहिँ उपचारका निम्ति उपलब्ध सबै सुविधाहरू उपलब्ध भएर उहाँको उपचार भइराखेको छ। अब अखबारमा लेखेर त बिग्रिँदैन नि त।
त्यसो प्रधानमन्त्रीले आज केही खानुभयो?
आज प्रधानमन्त्रीले जुस खानुभयो, ब्ल्याक टी खानुभयो। आज चाहिँ प्राप्त रिपोर्ट यो छ।
प्रधानमन्त्री उठेर पनि बस्नुभयो आज।
आधा घन्टा भेन्टिलेटरको ब्याकअप हुँदा उहाँको चाहिँ निद्रा ठिकै थियो, त्यो चाहिँ हटाइसकेपछि उहाँलाई अलि बढी आरामको, अलि बढी चाहिँ म आराम गर्छु, सुत्छु भनेर भन्नुभयो भन्ने चाहिँ छ।
त्यसो भए प्रधानमन्त्रीको तपाईँले भन्नु स्वास्थ्यमा अब बिस्तारै सुधार उन्मुख भयो गुणात्मक रूपमा तपाईँले भन्नुभएको छ है, कति दिनभित्र प्रधानमन्त्री यहाँबाट हुनुहुन्छ ठ्याक्कै बताउनु।
यो दिन चाहिँ मैले तोक्दिनँ, यो चिकित्सकहरूले सबै स्थिति हेरेर भन्नुहुन्छ। कुनै पनि बिरामी अस्पताल आएपछि कहिले डिस्चार्ज हुनुहुन्छ भन्ने क्वेसन चाहिँ सान्दर्भिक हुन्न। उपचार भइसकेपछि डिस्चार्ज हुने हो। सम्पूर्ण रूपमा स्वास्थ्य लाभ गरिसकेपछि उहाँ डिस्चार्ज भएर जानुहुन्छ।
त्यसो प्रधानमन्त्रीको रोग लुकाइएको होइन, धेरैले बाहिर त्यसो भनेका छन्, किन लुकाउने प्रधानमन्त्री रोग भनेर भन्छ नि मान्छेले, किन पारदर्शी भएन?
किन लुकाउनु पर्यो? किन लुकाउनु पर्यो? लुकाउने बानी लागेका, सुन्नु न, लुकाउने बानी लागेका, सुन्नु न, लुकाउने बानी लागेका, त्यस ढङ्गको दुर्व्यवहार गर्दै आएका र अनेक ढङ्गका भेस्टेड इन्ट्रेस्ट भएका मान्छेहरूलाई सूचना लुकाउन अन्यथा गर्न पर्ला।
देशको कार्यकारी प्रमुखलाई के भएको छ भने जनतालाई बताउनुपर्छ।
म चाहिँ के भनिराखेको छु भने म 18 घन्टा आफै उपलब्ध छु। यहाँको चाहिँ चिकित्सकहरूको टिमले नियमित बुलेटिन, स्वास्थ्य बुलेटिन विज्ञप्ति निकालिरहेको छ अनि मिडियासँग चाहिँ चिकित्सकहरूसहित हामीले फेस गरेका छौँ, उहाँहरूलाई जानकारी आवधिक रूपमा गराएका छौँ। म नहुँदा पनि यहाँ चिकित्सकहरूले त्यो बताइरहनु भएको छ। हामीलाई प्रधानमन्त्रीज्यूको स्वास्थ्य अवस्था लुकाएर, समस्या लुकाएर निको हुने हो र उपचार हुने हो र त्यसमा के हामीलाई जनताका सामु भएको समस्या चाहिँ बताइदिँदा कुनै त्यो समस्या छैन। तर कुरा के हो भने हामी उपचार चाहिँ यहाँ भइरहेको छ एउटा समस्याको, अनि प्याकेजहरू विभिन्न रूपमा चाहिँ गरिएको छ। प्रधानमन्त्रीको एपेन्डिसाइटिसको अपरेसन भएको छ, सन्दर्भ नै नहुने गरी उहाँलाई कसले किडनी दियो, किन दियो, यो चाहिँ हिस्टोरी, त्यो हिस्ट्री
किडनी दिने मान्छेको चाहिँ इतिहास इतिवृत्तान्त छ।
अनि त्यो किडनी ट्रान्सप्लान्ट भएको जस्तो गरेर किन गर्ने, यो चाहिँ सान्दर्भिक भएन। म भन्न चाहन्छु जे समस्या हो, जे उपचार हो त्यहीँ केन्द्रित भए भइहाल्यो नि। प्रधानमन्त्रीज्यू, तपाईँहरूलाई म एकदम प्रष्ट भन्छु है, आज प्राइम टिभीमा ठुलो स्वास्थ्य समस्या झेल्दै झेल्दै आउनुभएको, उहाँलाई टिबीका समस्याहरू रहे, अनेक रहे। अहिले पनि उहाँ 13 वर्षदेखि किडनी ट्रान्सप्लान्ट गरेको पेसेन्ट हो भन्ने त थाहा छ नि। देशभरि ताप्लेजुङदेखि दार्चुलासम्म विभिन्न ठाउँमा, बागलुङदेखि उहाँ चाहिँ दाङ बाँकेसम्म, बर्दियासम्म उहाँ जाँदा किडनी ट्रान्सप्लान्ट गरेको 11 वर्ष भइसकेकै पेसेन्टका रूपमा पुग्नुभएको हो नि। उहाँलाई त्यो स्थितिमै देखेर जनताले निर्वाचित गरेका हुन् नि। किडनी ट्रान्सप्लान्ट भएका बिरामीमध्ये अहिले पनि 35-36 वर्ष सहज रूपमा काम गरिरहेका मान्छे यहीँ नेपालमै पनि हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको त बल्ल चाहिँ अहिले ट्रान्सप्लान्ट गरेको 12 वर्ष पुग्यो। त्यस हिसाबले चाहिँ यसलाई ठुलो समस्याका रूपमा, आज उत्पन्न भएको समस्याका रूपमा जस्तो, अहिले देखा परेको समस्याका रूपमा जस्तो मानव प्रधानमन्त्री अब चाहिँ आराम गर्नुपर्छ भनेर प्रेसक्राइब गर्ने खालको दुष्प्रचार जरुरी छैन।
त्यसमा हेल्दी भएर प्रधानमन्त्री फर्कनुहुन्छ काममा, अब कुनै समस्या आउँदैन।
उहाँको हेल्दी चाहिँ
हिजोको शल्यक्रियापछि भनेको छु है मैले।
उहाँको स्वास्थ्य स्थितिको रिलेटिभली तुलनात्मक रूपमा त्यस आधारमा हो। तपाईँ जस्तो म जस्तो नहुनु होला, तर कुरा के हो भने प्रधानमन्त्रीज्यू आफ्नो स्वास्थ्य स्थितिको जुन निरन्तरता छ त्यस आधारमा भन्दा यो एपेन्डिसाइटिसको समस्याबाट पूर्ण मुक्त भएर पूर्ण स्वास्थ्य लाभ गरेर सफल अपरेसनपछि पुरै चाहिँ तन्दुरुस्त भएर उहाँ यहाँबाट डिस्चार्ज हुनुहुन्छ। त्यसपछि उहाँका अरू नियमित स्वास्थ्य उपचारका कोर्सहरू त चलिरहेकै छन्।
Thank you so much Suryajee.
धन्यवाद।
हाम्रो बिचमा उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणा हुनुहुन्छ। तपाईँलाई म यो विशेष कार्यक्रम जनता जान्न चाहन्छु म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ आउनुभयो प्रधानमन्त्रीलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्नको लागि।
हो, अवश्य नै।
के पाउनुभयो? डाक्टरसँग परामर्श गर्नुभयो होइन?
अहिले उहाँको स्वास्थ्य एकदम राम्रो भएको छ र उहाँ कुराकानी पनि गर्दै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू, र अब भोलि पर्सिदेखि चाहिँ भेटघाट पनि को लागि पनि अवसर मिल्छ भन्ने पनि सुन्नमा आएको छ र अहिले चाहिँ उहाँको एकदम राम्रो भएको छ।
अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा भिजन छ, देशमा विकास र समृद्धि गर्नुपर्छ भन्ने। उहाँ जुन सङ्कल्प बोकेर आउनु भएको छ र धेरै मान्छेहरू प्रधानमन्त्रीको स्वास्थ्यमा सुधार भइसकेपछि निकै खुसी भएको छ। उद्योग वाणिज्य महासङ्घको चाहिँ के छ त अब देशमा आर्थिक क्रान्तिको लागि प्रधानमन्त्रीले फेरि पनि यो देशमा छ नि समग्र रूपमा छ नि अहिलेको अवस्थामा आमूल परिवर्तन गर्न सक्ने अवस्थामा मुलुकलाई पुर्याउन सक्नु होला?
अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको जुन एउटा सपना छ होइन, समृद्ध नेपाल र सुखी नेपालीको, र त्यसलाई साकार पार्नको लागि सरकारसँग निजी क्षेत्र, खास गरी उद्योग वाणिज्य महासङ्घ चाहिँ र सिङ्गो निजी क्षेत्र चाहिँ सरकारसँग मिलेर अगाडि बढ्नको लागि प्रतिबद्ध छ। र यो अवसरमा चाहिँ म अब सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छु र शीघ्र चाहिँ उहाँ हस्पिटलबाट चाहिँ डिस्चार्ज भएर चाहिँ अगाडि बढेर समृद्ध नेपालको जुन सपना छ त्यसलाई साकार पार्नको लागि अगाडि बढ्नुहुन्छ भन्ने पनि विश्वास पनि छ र शुभकामना पनि
त्यसो उहाँकै नेतृत्वमा देशमा आर्थिक क्रान्ति होस्, देश विकास होस् भने उद्योग वाणिज्य महासङ्घको चाहना हो।
अवश्य नै छ। र हामी निजी क्षेत्र त्यसमा साथ पनि दिनको लागि अगाडि बढिरहेको छौँ, सहकार्य पनि गरिरहेछौँ र सँगसँगै हिँडिरहेका पनि छौँ।
त्यसमा छिटोभन्दा छिटो प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य लाभ गरेर देश र जनताको विकास र समृद्धिमा फर्काउनु भन्ने तपाईँको भनाइ हो।
अवश्य हाम्रो धारणा हो, म मात्र होइन सम्पूर्ण निजी क्षेत्रको पनि धारणा हो।
Thank you so much.
Thank you.
शक्तिशाली महासचिव विष्णु पौडेल हुनुहुन्छ। विष्णु पौडेलजी, ठ्याक्कै भनिदिनुहोस् प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य स्थिति के छ?
प्रधानमन्त्रीज्यूको स्वास्थ्य स्थितिमा उल्लेखनीय सुधार छ र उहाँ चाहिँ छिट्टै हस्पिटलबाट घर फर्किनुहुन्छ।
आज धेरै शीर्ष नेताहरू यहाँ आउनु भएको छ शीघ्र स्वास्थ्य लाभको कामना गर्नको लागि।
स्वाभाविक हो। सम्पूर्ण
तपाईँले पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग परामर्श गर्नुभयो, भेटवार्ता गर्नुभयो, कुराकानी गर्नुभयो।
मैले भेट्ने ठुलो कुरो होइन, डाक्टरले हेरिरहनु भएको छ। डाक्टरका माध्यमबाट हामीले जानकारी पाइरहेका छौँ। उहाँको स्वास्थ्य स्थितिमा सन्तोषजनक सुधार भइरहेको छ।
त्यसो भए प्रधानमन्त्रीको स्वास्थ्य स्थितिमा सन्तोषजनक सुधार छ भनेर तपाईँले भन्नुभयो, डाक्टरहरूले बताउनु भएको छ।
हो।
प्रधानमन्त्रीले आज कुराकानी पनि गर्नुभयो,
कुराकानी गर्नुभयो, खाना खानुभयो।
खाना पनि खानुभयो। प्रधानमन्त्री देशको बारेमा केही कुराकानी गर्नुभएछ डाक्टरसँग आज?
अब देशकै बारेमा चिन्ता गर्ने, देशकै बारेमा सोच्ने त उहाँको विशेषतै हो नि।
तपाईँ त प्रधानमन्त्री केपी शर्मा ओलीसँग धेरै निकट भएको नेता हो विष्णुजी, किनभने छिटोभन्दा छिटो प्रधानमन्त्री केपी शर्मा ओली काममा फर्काउनुपर्छ भन्ने नेपाली जनताको चाहना छ, देशको लागि, विकासको लागि, समृद्धिको लागि।
हो हो हो।
त्यसमा अब कति समय लाग्ला प्रधानमन्त्री क्रियाशील रूपमा काममा फर्कनको लागि? ठ्याक्कै नेपाली जनतालाई बताउनुहोस्।
अब डाक्टरका अनुसार उहाँको स्वास्थ्य स्थितिमा उल्लेखनीय सुधार भइरहेको छ। यही गतिमा सुधार हुँदा उहाँ लामो समय हस्पिटल बस्नुपर्छ भन्ने मलाई लाग्दैन। डाक्टरले जे जानकारी दिनुभएको छ, हामी आशावादी छौँ, धेरै हदसम्म विश्वस्त छौँ कि छिटै उहाँ चाहिँ हस्पिटलबाट डिस्चार्ज हुनुहुनेछ।
एक हप्ताभित्रमा प्रधानमन्त्री हस्पिटलबाट निस्कनुहुन्छ, बालुवाटार जानुहुन्छ।
मलाई अहिले हप्ता दिन, 3 दिन, 2 दिन, 5 दिन नभन्नुहोस् न, त उहाँ डाक्टरका अनुसार उहाँ चाहिँ धेरै लामो समय हस्पिटल बस्नुपर्ने स्थिति रहँदैन, उहाँ छिटै फर्किनु।
किनभने प्रधानमन्त्री बारम्बार हस्पिटलमा आएर उपचार गर्दाखेरि काममा देशको समस्या समाधान गर्नमा कुनै बाधा अडचन आउँछ आउँदैन?
अब त्यतातिर नजानुहोस्। अहिले चाहिँ के छ भने प्रधानज्यू चाहिँ उपचारमा हुनुहुन्छ, उहाँ स्वास्थ्य लाभ गरिरहनु भएको छ र उहाँ चाहिँ स्वास्थ्य लाभ गरेर फर्किनुहुन्छ, छिटोभन्दा छिटो फर्किनुहुन्छ।
Thank you so much.
हस्, धन्यवाद।
हाम्रो बिचमा डाक्टर भगवान कोइराला हुन्छ। डाक्टर साहब, तपाईँलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
यो विशेष होइन, अपरझट समातेको कार्यक्रम हो यो।
त्यसो भए मलाई बताइदिनुहोस्, प्रधानमन्त्रीको स्वास्थ्य स्थिति सुधार उन्मुख छ होइन?
I'm not in charge of PM's health. उहाँको उपचार गर्ने चिकित्सक म होइन, यो अस्पतालमा हुनुहुन्छ, मैले बिहान हेरेको हुँ। तर यसको बारेमा सुन्नुहोस् न प्लिज, यसको एउटा यसको सर्टेन नर्म्सहरू छ होइन।
होइन, तपाईँले हेर्नुभयो नि त, प्रधानमन्त्रीलाई भेट्नुभयो, कुराकानी त गर्नुभयो नि त डाक्टर साहब भगवान कोइराला।
हाम्रो दैनिक रूपमा दुईचोटि विज्ञप्ति आउने गरेकै छ।
बाटो छोडिदिनु, बिरामीलाई बाटो
चिकित्सकहरू जसले उपचार गर्दै हुनुहुन्छ उहाँले दिनुभएको छ, उहाँले जे स्टेटमेन्ट दिनुभएको छ त्यही सही हो, त्यही नै यहाँहरूले सन्देश प्रवाह गर्दै हुन्छ। हामी प्रोफेसनलहरूले त्यो पनि यस्तो क्यामेरामा काँचो कुरा गर्नु हुँदैन।
सही कुरा नेपाली जनतालाई बताइदिनुहोस्।
म उहाँको स्वास्थ्यको जानकारी दिने आधिकारिक व्यक्तित्व होइन, त्यसैले म हिजो आज बिहान दिउँसो म मिडियामा देखिनँ नि। हामीलाई अलिअलि थाहा छ, तर तपाईँलाई जति थाहा छ मलाई पनि त्यति नै थाहा छ होइन। प्लिज मलाई बिन्ती, मेरो रिक्वेस्ट के छ भने उहाँको स्वास्थ्यको जानकारी मबाट लिनु उपयुक्त नै होइन कि।